नमस्कार दर्शकवृन्द, म झरना थापा सारा नेटवर्क हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो यस च्यानलमा स्वागत गर्दछु। आज भने हामी रिपोर्टिङको क्रममा जाउलाखेल स्थित अल्का हस्पिटल पछाडि रहेको लेजर थेरापी क्लिनिकमा आइपुगेका छौँ। आज भने हामी हजुरहरूलाई लेजर थेरापी भनेको के हो, यसबाट कसरी विभिन्न रोगहरूको उपचार गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा हजुरहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछौँ। विश्वभर फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को त्रास हाम्रो देश नेपालमा पनि रहेको छ। त्यसै कारणले लेजर थेरापी क्लिनिकले पनि जनचेतना फैलाउनका लागि विभिन्न ब्यानरहरू टाँसेको छ, मास्क अनिवार्य गरेको छ र हात धुने ठाउँको व्यवस्थाहरू मिलाइदिएको छ। यहाँ हरेक बिहिबार निशुल्क चेक जाँच गरिने व्यवस्था गरिएको छ। र अब भने हामी लेजर थेरापी क्लिनिकमा लेजर थेरापी पद्धतिबाट कसरी उपचार भइरहेको छ भन्ने कुरा हजुरहरूलाई विस्तृत रूपमा देखाउन गइरहेका छौँ।
21औँ शताब्दीको नयाँ उपचार विधि laser therapy. Laser therapy physiotherapy अन्तर्गत लाइट थेरापीमा पर्दछ। यसमा कम शक्तिको विकिरणबाट सेकेर विभिन्न 400 प्रकारका रोगहरूको उपचार गर्न सकिन्छ। यसको प्रयोगमा कुनै पनि साइड इफेक्ट पाइएको छैन। यो आयुर्वेदिक, होमियोप्याथिक र एलोप्याथिक उपचारसँगै एकै समयमा प्रयोग गर्न सकिन्छ। यसले कोशिकालाई नवजीवन दिन्छ।
बिहिबार मेरो जन्मदिन बार हो। र यत्रो त गरिरहेको छु काम भने एक दिन अलिकति आफूलाई रिल्याक्स टाइपले चाहिँ आफू मन खुसी हुने हिसाबले कतिपय किनकि सुनिरहेको हुन्छ, आउन चाहिरहेको हुन्छ, त्यो एकचोटिको फी पनि तिर्न नसकेर नआउनेहरू पनि हुन्छ। मैले थुप्रै देखेँ गाउँबाट, होइन? त्यसो हुँदाखेरि यदि एक दिन उनीहरूले चाहिँ कता कताबाट सुनेर यहाँ म कहाँ निको हुन्छ भनेर आश लिइरहेछ र एकचोटि मलाई भेट्न पनि उनीहरूसँग सक्षमता छैन भने एटलिस्ट एक दिन मलाई चाहिँ बिना पैसा उनीहरूले भेट्न पायो भने मसँग भएको स्याम्पल ड्रगहरू दिन्छु, कसैलाई फ्रीमा गरिरहेको हुन्छु, कसैलाई एकदम म्याक्सिमम डिस्काउन्ट गरेर पनि थेरापी गरेर एक कोर्समै पनि त्यो आफ्नो समस्याबाट मुक्ति पाएर गइरहेको हुन्छ भने त्यसको लागि राखेको हो यो। अब बिरामीहरूले अहिले चाहिँ म्याक्सिमम चाहिँ अन्त गएर निको नभएर आएकोहरू चाहिँ एकदमै खुसी, किनकि वर्षौँ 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 अन्त उपचार गरेर धेरै औषधि खाएर धेरै पैसा खर्च गरेर अझ पनि रोग जहाँको त्यहीँ भएर आउनेहरूले 4 दिनमा हिँड्न सक्ने, 4 दिनमा बोल्न सक्ने, 4 दिनमा दुखाइ कम भएर चाहिँ सुत्न सक्ने हुँदाखेरि तपाईँले भर्खर लिनुभएको इन्टरभ्यूमै भन्नुभयो होला, एउटा बाले उसलाई चाहिँ 3-4 दिनमा चाहिँ 80% निको भयो भनेर बोल्नुभयो नि, होइन? त्यस्तो किसिमको रिजल्ट चाहिँ आइरहेछ भन्दाखेरि मुख्यतया चाहिँ हाड जोर्नी नसा र पक्षघात जुन चाहिँ एकदमै राम्रो रिजल्ट आइरहेछ। सँगसँगै मधुमेह र बेडसोर भएर चाहिँ हुने घाउहरू जुन चाहिँ वर्षौँ वर्ष 7 वर्षसम्म निको नभएको घाउ भर्खरै एउटा अस्ति आर्मी आउनुभएको थियो, उसको घाउ पुर्ने क्रम चाहिँ सुरु भयो यहाँ आएर। प्यारालाइसिसहरूमा धेरै, प्यारालाइसिस मात्रै नभए मधुमेहबाट आउने, बर्गर्स डिजिज भन्छ हाम्रो चाहिँ धमनीहरू ब्लक भएर हुने रोगहरू, होइन, विभिन्न किसिमको कोलेस्ट्रोल, सुगर अथवा चाहिँ बेडसोर र अर्को चाहिँ डिबिटी इत्यादिले चाहिँ हुने डिजिजहरूमा पनि यसले एकदमै राम्रो काम गर्छ।
लेजर थेरापीबाट हुन्छ नि जनमानसमा चाहिँ साइड इफेक्ट हुन्छ कि केही भन्ने एउटा आउँछ, होइन?
साइड इफेक्ट छैन, जेरो। लेजर थेरापीमा आजसम्म 40 वर्ष लगाएर बनाएर 40 वर्षसम्म यो संसारमा चलिसकेको, आजसम्म यसको साइड इफेक्ट भएको रेकर्ड जेरो नै हो।
भनेपछि मानिसहरू ढुक्क भएर
ढुक्क भएर हुन्छ। र अघि भर्खर तपाईँले सोध्नुभएको कस्टको हिसाबमा एकदमै सस्तो। एउटा व्यक्ति मकहाँ आउनु अगाडि कुनै एउटा अरू सेन्टरमा गएर आउँदाखेरि दिनको कति सय कति हजार खर्च गरेर भनेर आउँछ, होइन? भने यहाँ लेजर थेरापीको जम्मा 600, फिजियोथेरापीको जम्मा 300 गरेर उसको अलमोस्ट 1000-1200 भन्दा बढी तन्किँदैन। कसैले दिनको दुईचोटि लेजर गर्छ, अरू थप सुविधाहरू लिन्छ भने पर्न जाला, नत्र सिम्पल कसैको लेजर मात्रै गर्ने पनि दिनको 600 हो। त्यो पनि एकमुष्ट हाम्रो चाहिँ प्रिपेको हिसाबले गऱ्यो भने हामीले 10% स्वतः डिस्काउन्ट गरिरहेको छौँ सबैलाई। ल्याब सुविधा छ, होइन, बिहान आएर ल्याब कलेक्सनहरू हुन्छ। एउटा अरू भर्ना गरेर गर्ने भन्दा पनि एउटा सँगैको घरमा चाहिँ एउटा बालमा बस्ने हिसाबले सुविधा दिएको छ। किनकि कोही अब हिँड्न नसक्ने ल्यायो, तर म उसको घर जान सक्दिनँ, बिरामी म कहाँ ल्याउन सक्दैन भने कहीँ बस्ने व्यवस्था हुनुपऱ्यो, जहाँ मैले मेसिन लगेर चाहिँ बेडमै गएर उपचार गर्न सकिन्छ। त्यसले अगाडि पनि एउटा होस्टेल खोलेको छु, त्यहाँ पनि बिरामीहरू बसिन्छ र यो सँगै हाम्रो भवनसँगै पनि गरिरहेको छ। त्यसैले बस्ने व्यवस्था छ भन्दाखेरि अस्पताल एडमिसनको नभइकन चाहिँ सुविधा एउटा त्यस्तो छ, जहाँ म डक्टरले मेरो सबै सम्पूर्ण प्याकेज उपचार लिएर उसको बेडमा।
गरेर उपचार गरेर बिरामी निको हुने चाहिँ सम्भावना धेरै छ। कोभिड-19ले हुन त एकदमै त्रास फैलाएको छ, एकदमै हैन स्केरी बनाएको छ। किनकि जुन जुन देशमा फैल्यो त्यो त्यो देशमा एकदमै धेरै मात्रामा चाहिँ जनक्षति भएको छ हैन। भन्दाखेरि अब नेपालमा छैन भने हामी ढुक्कले बस्ने अवस्था छैन। भाइरस भनेको कुनै पनि देशमा आयो, हावा मार्फत कुनै पनि देशबाट आएको मानिसको मार्फत चाहिँ सर्ने हुनाले चाहिँ हामी चाहिँ अब बाहिरबाट भित्र गर्ने चाहिँ पुरै 100% ब्लक गरेको छैन नि। सबै प्लेन ग्राउन्डेड भएर सबै एयरपोर्ट क्लोज भएको छैन, सबै बोर्डर बन्द भएको छैन भनेपछि त्यो आउने क्रमको बाहिरबाट सङ्क्रमित एरियाबाट आउने क्रमको मान्छेहरूसँग सकेसम्म सम्बन्ध नराख्ने, सम्पर्क नराख्ने, नजाने। तर अब कति हामी थाहा हुँदैन, त्योसँग सम्पर्कमा रहेको कति मान्छेहरू हिँडिरहेको हुन्छ। हामी आफ्नो दैनिक कार्यको लागि हिँड्नै पर्ने अवस्था आउँछ जसरी कि हामी होइन भन्दाखेरि अब यहीँ बस्दा बस्दा दिनको कैयौँजना म कहीँ जान्न भन्दाखेरि कतिजना बिरामीसँग मेरो सम्बन्ध भइरहेको हुन्छ भन्दाखेरि अरूभन्दा हाई रिस्कमा हामी छौँ। मेडिकल पर्सनालिटी एकदमै हाई रिस्कमा छ। हामीले यो यस्तो इमर्जेन्सी टाइममा चाहिँ म पनि आराम गर्छु, मलाई सङ्क्रमित नहोस्, म घर बस्छु भन्न मिल्दैन। जतिसक्दो हामीले चाहिँ जनचेतना जोगाउनै पर्छ र जनचेतना मात्रै फैलिया अवस्थामा आफूले आफूलाई जोगाउन एकदमै सजिलो छ र एकदमै सरल छ हैन। आफूले आफूलाई जोग्ने हरेकको अधिकार र हरेकको अलि जिम्मेवारी नै भएको छ नेसनल वाइड। र त्यति गर्यो भने सजिलो छ। अब सर्यो भने सर्ने भन्दा सबै हामी कहाँ त अब यो सिजनल डिजिज पनि फैलिरहेको हुन्छ हैन, रुगाखोकी भइरहेको हुन्छ भन्दाखेरि साधारण रुगाखोकी भनेर बसिराख्न पनि मिल्दैन। त्यसमा चर्को हुँदै गयो, साधारण रुगाखोकी भन्दा 2-3 दिनको औषधिमा हैन आराम गरेर पनि भएन, 104 डिग्री 5 डिग्री पुग्यो ज्वरो, अनि सास फेर्न गाह्रो हुँदै गयो, त्यो लक्षणहरू देखा पर्यो भने एकदमै तुरुन्तै चाहिँ टेस्टमा जानुपर्छ हैन। होइन भने चाहिँ अब बाहिरबाट आएको सबैले आफूले आफूलाई चाहिँ अब टेम्परेचर पनि नभए केही पनि नभए पनि आफूलाई चाहिँ 14 दिनको क्वारेन्टाइनमा राख्नु भनेको छ हैन। त्यो एकदमै आवश्यक छ। यदि त्यो व्यक्ति कन्टामिनेट भएर आएको छ र त्यसलाई 14 दिनसम्म उसकोमा निस्किया छैन, सिम्टम देखाएको छैन भने पनि, पोजिटिभ पनि देखाएको छैन भने पनि, उसकोमा अब अननोनली उसलाई एफेक्ट नपरे पनि उसमा भाइरस प्रेजेन्ट छ भने उसबाट अरूमा सर्ने चान्स छ भने उसले केही गरेर भुलमा गएर उसले अरूलाई सारेको खण्डमा चाहिँ उसले यो चाहिँ क्रिमिनल तर नै सरह नै हुन जान्छ। त्यसैले देश विदेशमा चाहिँ यसरी क्वारेन्टाइनमा घरमा नबसी निस्किनेलाई चाहिँ कति जरिमाना, जेलमा राख्ने कुरा नै भइरहेको छ। एक्ज्याक्टली सही कुरा हो यो। तर हाम्रो सरकारले चाहिँ अलिकति निर्णय लिने ढिला गर्यो जस्तो लाग्छ मलाई हैन। जबकि इन्डियासम्म आइसक्यो भनेपछि चाइनाबाट एकदमै बोर्डर क्लोज गरिदिएमा चाइनाबाट हामी कहाँ एकजना पनि आएन भन्न मिल्दैन। जबकि अहिले पोजिटिभ एउटा चाइना रिटर्नै भेटाएको छ भने इन्डिया बोर्डर क्लोज नभएकोले इन्डिया बोर्डर सँगसँगको इफेक्टहरू आइरहेछ अहिले हैन। त्यस्तो कारणले चाहिँ कि एकदमै गर्नु पर्यो। र त्यसमा भन्दा पनि अब नेपाल यस्तो गरिब देश जहाँ केही पनि चिज भयो भने सरकारले सहायता एकदमै कम र ढिला गर्ने देशमा भइसकेपछि गर्ने, अमेरिका चाइनामा जस्तो गर्ने ऊ चाहिँ सुविधा यहाँ छैन। सबैजना शान्तले यो 2 हप्ता 3 हप्ता घर बसेर कहीँ आवश्यक परेर गएको खण्डमा सेनिटाइजर हरेकको खल्तीमा भयो अथवा जहाँसुकै जाने ठाउँमा चाहिँ हात धुने व्यवस्था गरिदियो भने, जस्तो कि मैले क्लिनिकमा अस्ति भएको थिएँ कि सबैतिर कोरोनाको यो फ्लेक्स कार्डहरू बनाएर चाहिँ डिस्प्ले गरिदिएको छु, सबैलाई सिकाइरहेको छु र हरेकलाई हात धोएको नौलाई यो झ्याल खोलिरहेको छु, मैले हात धुने त्यहाँ बनाइदिएको छु। हात नधोइकन आयो भने मैले यहाँ भित्र पस्ने बित्तिकै मैले चाहिँ फेरि सेनिटाइजर युज गरेर तपाईँ मलाई छुन अगाडि प्लिज पिचिक्क गर्नुहोस् त भन्ने किसिमले नै भन्नुपर्ने आवश्यकता आइरहेछ। मैले यो राखेको छु, मैले स्पिरिट स्वाब पनि राखेको छु, मास्क पनि राखेको छु भन्दाखेरि सबै गरेर पन्जा पनि लाउँछु र पनि कतिपय ठाउँमा चाहिँ आवश्यक हुँदाखेरि हामीलाई त्यो गरिरहनु भ्याउँदैन भने यो चाहिँ एभ्री बिरामीपछि, बिरामी आएपछि एकचोटि, बिरामी गएपछि एकचोटि यो गर्नेहरू सुविधा यो हुन्छ। यो मैले मलाई बचाएको। हेल्दी खाना खानुहोस्, ह्याप्पी लाइफ बाँच्नुहोस्, परिवारसँग समय बिताउनुहोस्, नजाने ठाउँमा कहीँ नजानुहोस्, हातहरू सफा राख्नुहोस्, नाक मुख आँखामा नछुनुहोस्, मास्क लगाएर हिँड्नुहोस्।
दर्शकवृन्द, हामीले आज भने हजुरहरूलाई यस जावलाखेल स्थित रहेको लेजर थेरापी क्लिनिकमा आएर यहाँ लेजर पद्धतिबाट के कस्तो उपचार हुन्छ, के कस्तो रोगको उपचार हुन्छ भनेर डाक्टरसँग कुरा गऱ्यौँ, यहाँ आउनुभएको पेसेन्टहरूसँग हामीले कुरा गऱ्यौँ र हजुरहरूलाई पनि धेरै कुरा हामी जानकारी पाउनुभयो होला भन्ने चाहिँ हामीले आशा राखेका छौँ। यस्तै जानकारीमूलक कार्यक्रमहरू लिएर हामी फेरि पनि हजुरहरू माझमा उपस्थित हुनेछौँ। त्यसको लागि भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ र सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु पर्नेछ र यी कार्यक्रमहरू धेरैभन्दा धेरै मानिसहरूको माझमा पुर्याउनको लागि सेयर, लाइक र कमेन्ट गरिदिनु पर्नेछ र गर्नुहुन्छ भन्ने आशा पनि हामीले राखेका छौँ। यस्तै जानकारीमूलक कार्यक्रम लिएर फेरि पनि हामी हजुरहरूको माझ उपस्थित हुनेछौँ। आजलाई भने हाम्रो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।